कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङ सर्भिस कसरी एक्टिभेट गर्ने? प्रायःजसो सबै ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ एक्टिभेट गर्ने तरिका एउटै भएकोले यो भिडियोलाई ध्यान दिएर हेर्नुभयो भने जुनसुकै ब्याङ्कको पनि तपाईँले यही तरिकाबाट आफ्नो मोबाइल ब्याङ्किङ एक्टिभेट गर्न सक्नुहुनेछ। एक्टिभेट गर्नको लागि तपाईँ आइफोन युजर हुनुहुन्छ भने एप स्टोर र अनि एन्ड्रोइड युजर हुनुहुन्छ भने गुगल प्ले स्टोरमा गएर मोबाइल ब्याङ्किङ तपाईँले एप्स डाउनलोड गर्न सक्नुहुनेछ। मेरो चाहिँ कुमारी ब्याङ्कको मोबाइल ब्याङ्किङ एक्टिभेट गर्न गइरहेको छु, त्यसैले मैले यहाँ कुमारी स्मार्ट भनेर सर्च गरेँ। सर्च गरिसकेपछि यहाँ इन्स्टलमा ट्याप गरेर यसलाई डाउनलोड गर्नुहोला। मैले यहाँ डाउनलोड गरिसकेको छु। जस्ट यसलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँ ओपनमा क्लिक गर्नुहोला यसरी। त्यसपछि यहाँ अलाउमा क्लिक ट्याप गर्नुहोला यसरी। त्यसपछि यहाँ तपाईँले एकैछिन वेट गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ तपाईँले तल नेक्स्टमा क्लिक गर्नुहोला वा तपाईँले माथि स्किपमा पनि टच गरेर यसलाई स्किप पनि गर्न सक्नुहुनेछ। यसरी यहाँ देख्न सक्नुहुनेछ अलरेडी have an account भनेको छ। यदि अलरेडी साइन इन छ भने, अकाउन्ट छ भने तपाईँले यहाँ क्लिक गरेर तपाईँले मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ। मैले चाहिँ नयाँ एक्टिभेट गर्न गइरहेको छु, त्यसैले यहाँ रजिस्टर एक्टिभेट भन्नेमा टच गरेँ यसरी। त्यसपछि यहाँ एक्सेप्टमा टच गर्नुपर्छ यसरी। त्यसपछि तपाईँले यहाँ प्रोसेस भन्ने अप्सनमा टच गर्नुपर्छ यसरी। त्यसपछि तपाईँको यहाँ एउटा मोबाइल नम्बर दिनुहोला, जुन मोबाइल नम्बर तपाईँले आफ्नो ब्याङ्कमा दिनुभएको थियो अकाउन्ट खोल्दा। त्यसमा तपाईँको एउटा एसएमएसमा कोड आउनेछ, त्यो कोड राख्नुपर्ने हुन्छ। त्यसैले आफ्नो मोबाइल नम्बर दिनुहोला। ओके, मोबाइल नम्बर दिइसकेपछि तपाईँले यहाँ कन्टिन्यू भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोला। ओके गरिसकेपछि तपाईँ अटोमेटिक आफ्नो म्यासेज बक्समा जानुहुनेछ। त्यसपछि यो म्यासेजलाई थप घट नगरी जस्तोको तस्तै यसलाई सेन्ड गर्नुहोला यहाँबाट टच गरेर यसरी। त्यसपछि तपाईँलाई एउटा ओटिपी कोड आउनेछ, त्यो कोड तपाईँले यहाँ भर्नुहोला या अटोमेटिक फिल हुनेछ तपाईँको। त्यसपछि यहाँ कोड हालिसकेपछि तपाईँले यहाँ कन्टिन्यूमा थिच्नुहोला। ओके, कन्टिन्यूमा थिचिसकेपछि तपाईँले यहाँ enter your primary account number भनेको छ, तपाईँले आफ्नो खाता नम्बर यहाँ राख्नुहोला। ओके, त्यसपछि खाता नम्बर राखिसकेपछि तपाईँले यहाँ कन्टिन्यू भन्ने अप्सनमा यसरी टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँ आफ्नो सिटिजनसिप नम्बर भनेको आफ्नो नागरिकता नम्बर राख्नुहोला। नागरिकता नम्बर राखिसकेपछि तपाईँले फेरिबाट यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ आफ्नो सेट न्यू पासवर्ड भनेको छ, एउटा पासवर्ड सेट गर्नुपर्ने हुनेछ। यहाँ तपाईँले यहाँ 8 देखि 15 क्यारेक्टरको यहाँ पासवर्ड सेट गर्न सक्नुहुनेछ। मिनिमम 8 र म्याक्सिमम 15 सम्मको अङ्कको यहाँ तपाईँले पासवर्ड, स्ट्रङ पासवर्ड राख्नुहोला। त्यसपछि तपाईँले कन्फर्म पासवर्डमा त्यही पासवर्ड यहाँ राख्नुहोला फेरिबाट। त्यसपछि तपाईँले कन्टिन्यूमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि तपाईँ सेट अप ट्रान्सेक्सन पिन भन्ने अप्सनमा आउनुहुनेछ। त्यसपछि यहाँ 4 डिजिटको तपाईँले एउटा पिन नम्बर राख्नुहोला, जुन पिन तपाईँले कुनै पनि कारोबार ट्रान्सेक्सन गर्दा त्यो पिन चाहिन्छ। सो यहाँ आफ्नो पिन राख्नुहोला। फेरि यहाँ रिटाइप ट्रान्सेक्सन पिन भनेको छ, त्यही पिन फेरिबाट यहाँ राख्नुहोला र कन्टिन्यूमा यसरी ट्याप गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ अकाउन्ट रजिस्टर सक्सेसफुल्ली भनेको छ, तपाईँको यसरी रजिस्टर हुनेछ। त्यसपछि तपाईँले यहाँ गो टु लगइन पेज भनेको छ, यसमा टच गरेर यसरी टच गरिसकेपछि तपाईँ आफ्नो मोबाइल नम्बर र यहाँ भर्खर सेट गरेको पासवर्ड राखेर यहाँ लगइनमा टच गर्नुहोला। लगइनमा टच गरिसकेपछि तपाईँले यहाँबाट आफ्नो बायोमेट्रिक फिङ्गरप्रिन्ट राख्न सक्नुहुनेछ। यदि अहिले राख्न चाहनुहुन्न भने तपाईँ I will do it later गर्न सक्नुहुनेछ। मैले I will do later गरेँ। त्यसपछि तपाईँले ट्रान्सेक्सन सेटअपमा पनि तपाईले आफ्नो फिङ्गर प्रिन्ट राख्न सक्नुहुनेछ। यहाँ पनि मैले I will do it later गरेँ। त्यसपछि अपलोड your picture भनेको छ, यहाँ पनि I will do later गरेँ। त्यसपछि अपलोड your cover image भनेको छ, तपाईले यहाँबाट पनि कभर इमेज राख्न सक्नुहुनेछ या I will do later गर्नेछु। त्यसपछि तपाईले आफ्नो मोबाइल ब्याङ्किङको एपमा प्रवेश गर्नुहुनेछ। तपाईले यहाँबाट आफ्नो ब्यालेन्सहरू हेर्न सक्नुहुनेछ, आफ्नो स्टेटमेन्टहरू हेर्न सक्नुहुनेछ भने तपाईले अनलाइन कारोबार ट्रान्ज्याक्सनहरू गर्न सक्नुहुनेछ। यसरी तपाईले सजिलै आफ्नो मोबाइल ब्याङ्किङ एक्टिभेट गर्न सक्नुहुनेछ। Thank you.